वर्षेनी नेपालबाट उच्च शिक्षाका लागि विदेशिने विद्यार्थीको संख्या बढ्दो छ। शैक्षिक योग्यता र गच्छेले भ्याए नभ्याए पनि +2 सकेपछि विदेशतिरै जान नेपाली युवा लालायित देखिन्छन्। अस्ट्रेलिया, अमेरिका, बेलायत, न्युजिल्यान्ड, आयरल्यान्ड, क्यानाडा लगायत मुलुक नेपाली विद्यार्थीका लागि प्रमुख आकर्षकका गन्तव्य बनेका छन्। स्वदेशी शिक्षाको तुलनामा विदेशी कलेज तथा विश्वविद्यालय निकै महँगो छन्। तर जति नै महँगो भए पनि लाखौं रुपैयाँ ऋण काटेर भए पनि नेपाली युवा विदेशी रहेका छन्। उनीहरूलाई ऋण खोज्न सजिलो बनाइदिएका छन् बैंक तथा वित्तीय संस्थाले। विदेश पढ्न जाने नेपाली विद्यार्थीले पहिले आफ्नो आम्दानीको स्रोत देखाउनुपर्छ। आफ्नो अभिभावकको मासिक कमाई, घर जग्गा, बैंक ब्यालेन्स सबै देखाउनु पर्ने प्रावधान छ। तर पछिल्लो समय सामान्य घर परिवारका सन्तानले समेत लाखौं लाख नक्कली बैंक ब्यालेन्स देखाएर धमाधम विदेश दौडिरहेका छन्। नक्कली बैंक ब्यालेन्स देखाउन बैंकहरू नै अग्रसर छन्। शुल्क लिएरै बैंकहरूले नक्कली बैंक ब्यालेन्स बनाइदिइरहेका छन्। भिसा आएन भने बैंक ब्यालेन्स देखाउन खर्च गरेको विद्यार्थीको 1% सेवा शुल्क अनुसारको पैसा त्यत्तिकै खेर जान्छ। तर नियामक निकाय भने देखेर पनि अनदेखा गरिरहेको छ। ठूलो रकम खर्चेर विदेश पुगेकाहरू सबैको राम्रो पनि भइरहेको हुँदैन। त्यसैले विदेश पढ्न जान सक्ने हैसियतकाले मात्रै जानुपर्ने तर्क गर्छन् नेपाल शैक्षिक परामर्श संघ इक्यानका अध्यक्ष शेषराज भट्टराई।
ब्याङ्कले पनि त्यस्तो काम गर्छ भने कसबाट विश्वास गर्ने?
हजुर।
किनभने ब्याङ्क ब्यालेन्स भनेको विद्यार्थी अध्ययनमा जाने प्रक्रियामा कुनै पनि विद्यार्थीको क्षमता, उसको आर्थिक अवस्था छ भनेर डिक्लेरेसन गर्ने काम उसको प्यारेन्ट्सको, उसको स्पोन्सरको हो।
हजुर।
अनि त्यो कुरामा ब्याङ्कले बनाइदिने त्यस्तो हो भने त त्यो त एकदम इलिगल काम हो। ब्याङ्कको डिक्लेरेसनबाटै पढ्न जाने हो र त्यो युनिभर्सिटी, त्यो इमिग्रेसनले पनि त्यसैको आधारमा पत्याउने हो।
हजुर।
त्यो कुरा भएन भनेर त्यसले असर गर्छ नै अभियसली।
पछिल्लो समय बैंकको नक्कली डकुमेन्टका कारण उता पुगेर विद्यार्थीको बिचल्नी हुन थालेका थुप्रै घटना छन्। नेपाली बैंकहरूले अन्य देशका सरकारलाई पनि ढाँटिरहेका छन्। त्यही भएर पछिल्लो समय बैंकहरूमाथि खतराको घन्टी बज्न थालेको छ। पछिल्लो समय विदेशी युनिभर्सिटीहरूले नै नेपालको नम्बर वान बैंकहरूलाई पत्याउन छाडेका छन्। विद्यार्थीहरूले अध्ययनका लागि अस्ट्रेलिया जाँदा विभिन्न मापदण्ड पूरा गरेको हुनुपर्छ। त्यसमध्येको एक हो बैंक ब्यालेन्स। पछिल्लो समय ती देश तथा त्यहाँका युनिभर्सिटीहरूले कुन कुन बैंकको बैंक ब्यालेन्सलाई मात्र मान्यता दिने अथवा बैंक नै तोकेर यो बैंकबाट मात्रै प्रक्रिया गर्नुहोस् भनेर तोकिदिने गरेका छन्। नेपालका जुनसुकै बैंकबाट पनि अध्ययनका लागि विदेश जान प्रक्रिया गर्न नमिल्ने हुन थालेको छ। त्यसको ज्वलन्त उदाहरण हो अस्ट्रेलिया र डेकिन विश्वविद्यालय। पछिल्लो समय अस्ट्रेलिया र डेकिन विश्वविद्यालयले कुमारी, प्रभु र प्राइम कमर्सियल बैंकहरू बाहेकका बैंकहरूलाई मात्रै अनुमति दिन थालेको छ। जबकि कुमारी, प्रभु र प्राइम बैंक नेपालका टप बैंक हुन्। अझ प्रभु बैंकले सन् 2023 का लागि बैंक अफ the इयरको अवार्ड समेत पाएको थियो। तर उक्त बैंकमा गरेको कारोबार अस्ट्रेलिया र त्यहाँका युनिभर्सिटीहरूले मान्यता दिँदैनन्। यो त केवल उदाहरण मात्रै हो। पछिल्लो समय विभिन्न देश र त्यहाँका विश्वविद्यालयले नेपालका बैंकलाई मान्यता दिन छाडेका छन्, जसका कारण अहिले विश्वमा नेपाली बैंकहरूको छवि नै धुमलिँदै गएको छ। बैंकले नक्कली बैंक ब्यालेन्स बनाइदिँदा विद्यार्थी विदेशमा अलपत्र पर्न थालेपछि त्यहाँका युनिभर्सिटीहरूले नेपालका सबै बैंकहरूलाई विश्वास गर्ने अवस्था नरहेको बताउँछन् नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री।
यो विषयमा निर्णय गर्ने हक कसको हो भनेर हेर्ने हो भने है, उनीहरूलाई पनि विद्यार्थी प्रशस्त मात्रामा चाहिने भएदेखि त्यो बैंक त्यो बैंक भनेर भन्दैन थियो होला है।
हजुर। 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 हजुर।
तर अब विद्यार्थीहरू चाहिन छोड्यो है।
हजुर। हजुर।
त्यसो भए हुनाले नीतिगृतिहरू राखेर फेरि यताबाट गएका विद्यार्थीहरूको पनि समस्या भइगयो।
हजुर।
तपाईँले भने जस्तै यहाँ चाहिँ त्यो 2 दिनको लागि पत्रिकैमै तपाईँले देख्नुहुन्छ नि, त्यो स्रोत देखाउनको लागि हामी तपाईँहरूलाई एकदम सहुलियत दरमा चाहिँ व्यवस्था गर्छौँ भनेर विज्ञापन गरेकै पाइन्छ नि त।
हजुर। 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 हजुर।
आज त्यो पैसा लगेर राख्यो, भोलि निकाल्ने है।
हजुर।
यी सबै कुराले जोखिम त उनीहरूको बढ्यो। यहाँबाट विद्यार्थीहरू के कारणले त्यहाँ जान्छन् भन्नुहुन्छ भने त्यहाँ गएपछि काम पनि गर्न पाइन्छ, पढ्न पनि पाइन्छ।
हजुर। हजुर।
जस्तो एक हप्तामा 20 घन्टा काम गर्न पाइन्छ, विद्यार्थीहरूलाई काम गर्न अनुमति छ भन्छन् नि है। त्यो आधारमा त्यहाँ जाने, तर त्यहाँ चाहिँ काम नपाउने परिस्थिति आएपछि त विश्वविद्यालयको खर्च धान्न गाह्रो पऱ्यो है। गाह्रो परेपछि त समस्या त सिर्जना हुने भयो नि। अनि त्यसो भएको हुनाले उनीहरूले यो ब्याङ्क बाहेक अरूबाट गरिएको व्यवहार चाहिँ हामीलाई मान्य छैन। त्यो एक्सपेक्टेसन के हो भने यी ब्याङ्कहरूले त्यस्तो किसिम खुसामत किसिमबाट व्यवहार गर्दैनन् भन्ने किसिमबाट दिया हो जस्तो लाग्छ। तर अब एक प्रकारले हेर्ने हो भनेदेखि अरू ब्याङ्कहरूलाई उनीहरूले विश्वास नगरे जस्तो पनि देखियो।
तर नेपाल राष्ट्र बैंकलाई बैंकहरूले नक्कली बैंक ब्यालेन्स बनाइदिने गरेको जानकारी नै नभएको तर्क गर्छन् नेपाल राष्ट्र बैंकका प्रवक्ता रामु पौडेल।
कसले बनायो त्यस्तो? कसले बनायो? खै हामीलाई त जानकारी छैन, हामीलाई राष्ट्र ब्याङ्कलाई थाहा छैन त्यो हामीलाई जानकारी छैन। अब कसलाई भनेको छ, हामी त्यसको चाहिँ सम्बन्धित अथोरिटी भएनौँ होइन, त्यो भएको हुनाले हामीलाई सायद जानकारी नै नभएको होला। त्यो विषयमा राष्ट्र ब्याङ्कलाई जानकारी छैन।
आफूले इजाजत दिएका बैंकले गरिरहेको यो धन्दालाई राष्ट्र बैंकले देखेर पनि अनदेखा गर्नु हुँदैन। आम्दानीको स्रोत देखाएर विदेश जाने क्रम नै रोक लगाउनु पर्ने आवश्यकता देखिन्छ।